So hello guys, welcome back to my new day new vlog हैन। सो आज गुड मर्निङ एभ्रीवान सबैजनालाई हैन। अनि आज चाहिँ बिहान बिहानै भन्दा पनि 3-4 दिनको बिहान बिहानै भ्लग स्टार्ट गरेको हैन। देख्न सक्नुहुन्छ वेदर पनि यस्तो भइरहेछ मरिससमा चाहिँ गाइजहरू। अनि च्यानलमा नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। सबैजनाले माया र सपोर्ट गर्नु पर्यो। म चाहिँ ड्युटी हिँड्दै गरेको, दाइहरू पछाडि छ। अनि भ्लग बनाउने टाइम पनि पाइँदैन क्या गाइजहरू। तपाईँहरूले माया गरिराख्नु भएको छ, कमेन्टहरू गरिराख्नु भएको छ होइन। अनि कमेन्टको रिप्लाईको लागि भ्लग बनाउनु पर्ने हुन्छ होइन। अनि सो भ्लग बनाउनलाई टाइम पनि पाइँदैन। यसरी नै अब बिहान अलिक छिटै आउँछु, आधी घन्टा जति छिटै होइन। अनि बाटोमा उभियो भ्लग बनायो होइन, त्यस्तै हुन्छ गाइजहरू। अब रुममा बनाउँदाखेरि अलिकति बिहान बिहानै क्यामेरा पनि अलिकति क्लियरली आउँदैन नि त। अनि सो गाइजहरू भोइस पनि अलिक कस्तो कस्तो आउँछ क्या। फेरि यो मेरो फोन फुटिरहेको छ क्या, यो अगाडिको डिस्प्ले मात्र पक्कै उकिरहेको छ क्या। कुन दिन एकताल झऱ्यो भने प्ल्याङ प्लुङ जान्छ क्या यो। मैले नेपालमा हुँदाखेरि यो टालेको थिएँ होइन, यहाँ आएर फेरि उयो हुँदैछ होइन, बिग्रिँदैछ। अनि गाइजहरू यस्तो वेदर भइरहेछ नि मोरिससमा चाहिँ। हिजो होला, हिजो बेलुका होइन, अस्तिको दिन बेलुका त नि आमामामा यार, चट्याङ पनि हान्नु त हान्यो, कस्तो चाहिँ हान्यो भन न, ड्याम कि ड्याम क्या अब होइन। अब 15 सेकेन्ड 20 सेकेन्डको फरकमा क्या आमामा हानेको हानेको झन्डै 10-12 चोटि हानेको, लास्टै डर लाग्यो। 3 तले बिल्डिङ यस्तो थर्कायो हामी टपमा होइन, र पनि त्यस्तो थर्कायो क्या आमामा, झिलिक्क गरेर ड्याम ड्याम बजाउँछ हो। म त सेम नेपालकै जस्तो फिलिङ्स आएर यार। तर नेपालमा पनि त्यति साह्रो छिटो चाहिँ चट्याङ हानेको मलाई थाहा पनि थिएन होइन, रेगुलर चट्याङ हानेको पनि थाहा थिएन क्या। यहाँनिर चाहिँ ड्याम कि ड्याम बजायो क्या गाइजहरू होइन। अनि सबैजनाले माया सपोर्ट गर्नु होला गाइजहरू, कमेन्टहरू धेरै गरिराख्नु भएको छ, सो कमेन्टको लागि धन्यवाद होइन। अनि सो भिडियोलाई लामो बनाउनु भन्दा पनि म सर्ट फर्ममा तपाईँहरूलाई म रिप्लाई गर्छु गाइजहरू होइन। अनि हाम्रो ब्रदरहरूले, दाजुभाइहरूले होइन, दिदीबहिनीहरूले सबैजनाले माया पनि गरिराख्नु भएको छ, कमेन्ट पनि गरिराख्नु भएको छ होइन। सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु है त। हिजोको भ्लगमा पनि मैले तपाईँहरूलाई भनिरहेको थिएँ गाइजहरू होइन, हिजोको भ्लगमा पनि भनेको थिएँ होइन। अनि सो एमसिइसी कम्पनी होइन, अब डिमान्डहरू गइरहेको रहेछ नेपालमा होइन। अनि सो टिकटकहरूतिर म देखिरहेको हुन्छु, हिजो पनि मैले रिप्लाई गरेको थिएँ होइन। अनि यो कम्पनी चाहिँ एउटा चाइनिज कम्पनी हो गाइजहरू होइन। अनि अब यहाँनिर चाहिँ अब एकजना ब्रदरले कमेन्ट गर्नुभएको छ, म पनि यही कम्पनीमा आउन लागेको होइन, अथवा पेस्तै गरेको भनेर होइन। अनि सेलेरी चाहिँ 21,900 800 कति कति भनेर देखेको थिएँ होइन। यस्तो हुन्छ क्या ब्रो, अब हामी आउँदाखेरि चाहिँ अब सेलेरी हामी अहिले हामीसँगको लटमा अहिले कतिले आउँदैछ त्यो चाहिँ थाहा भएन मलाई, एक्ज्याक्टली थाहा भएन म्यान पावरले कति के भन्दैछ होइन। अनि सो हामीलाई चाहिँ कस्तो भनेको थियो भने सेलेरीको विषयमा चाहिँ म्यान पावरले 16,500 भनेर आएको क्या गाइज हामी चाहिँ होइन, 16,500 भनेर आएको। पछि वर्क पर्मिट आए पछाडि वर्क पर्मिट जब हामीले हातमा थाम्यो नि त्यति बेला वर्क पर्मिटमा चेक गर्दाखेरि हाम्रो 17,100 थियो क्या सेलेरी होइन। अनि 17,100 थियो। अनि गाइजहरू अब हामीले त खासमा त यति त यहाँनिर आएर अहिले यति सेलेरी पाइन्छ भनेर एउटा त विश्वास पनि गरेको थिएन क्या, एउटा कल्पना पनि सोचेको थिएनौँ कि हामीले होइन। तर यहाँ आएर त्योभन्दा धेरै सेलेरी पाइयो होइन गाइजहरू। अनि अब होइन रुमको भाडा पनि तिर्नु परेन, खाने खर्च पनि दिन्छ कम्पनीले, हामीलाई चाहिँ दिइरहेको छ कम्पनीले, यहाँ पनि दिन्छ अरूलाई पनि होइन। जिउ एकजना बराबर 2,000 रुपियाँ हामीलाई दिइरहेको छ, 5जनाको 10,000 दिइरहेको छ। त्यसमा ग्यास पनि उनीहरूकै, भाँडाकुँडा उनीहरूकै, रुम भाडा उनीहरूकै होइन। अब बिहानको एक टाइम खाना पनि उनीहरूकै, अनि बेलुकाको एक टाइम खाना चाहिँ हामी त्यही 10,000 भित्रबाट किन्छौँ नि त गाइजहरू। अनि त्यस्तो गरिरहेछ होइन। अब यस्तो 17,000, 19,000, 21,000 खोइ कति कति भनिराख्नु भएको थियो। यस्तो हुन्छ कम्पनीले अब तपाईँहरूलाई मैले त्यो डिमान्ड देखेको थिएँ सायद होइन, त्यसमै होला तपाईँहरू आउनु आँट्नु भएको होइन। यस्तो हुन्छ अब त्यति पैसा त यहाँ आएर देला, तर 3 रुपियाँले क्यालकुलेसन चाहिँ नगर्नु होला क्या गाइस होइन। 3 रुपियाँले क्यालकुलेसन गर्दाखेरि त धेरै नै हुन्छ पैसा होइन। तर यहाँनिर हामीले पठाउँदाखेरि 3 रुपियाँको रेटले पाइँदै पाइँदैन क्या। 3 रुपियाँको रेटले त म अहिलेसम्म पाएको सुनेको पनि छुइनँ होइन, पाइँदैन पनि होला क्या गाइजहरू। यहाँको हामीले भोलिको दिनमा पैसा पठाउँदाखेरि पाउने रेट भनेको नि म 2.70देखि 80सम्मको रेट हो क्या होइन। त्यतिको रेन्जमा चाहिँ हामीले पाइन्छ। हामीले चाहिँ अब 2.78ले पाइरहेको छौँ अहिलेसम्म चाहिँ होइन, भाग्यको एउटा भाग्यले गर्दा होइन। अब त्योभन्दा मुनि धेरै मुनि पनि 2.70 होइन, धेरै माथि पनि 2.80 क्या, त्यति हो। त्यति सेलेरी त भोलिको दिनमा आएर देला कम्पनीले होइन, तर पनि अलिकति बचाउनु चाहिँ गाह्रो हुन्छ। अब पैसा पठाउँदाखेरि अब ग्ल्याममै काटिहाल्छ होइन। त्यो मैले भनिहालेँ तपाईँहरूलाई, 3 रुपियाँको रेटले हिसाब गरेर नआउनु होला, लगानी धेरै पनि नतिर्नु होला मोरिससको लागि होइन। 4 लाख 5 लाख होइन, अब 5 लाखसम्म तिरेर आएको थाहा छ मलाई, त्यहाँभन्दा उकालो चाहिँ थाहा छैन होइन। अब त्यो धेरै तिर्दाखेरि पनि आफूलाई अलिकति होइन, अब यहाँ आएर भनौँ न लगानी चुकाउनको लागि, अब लगानी निकाल्नको लागि आफ्नो होइन पैसा निकाल्नको लागि अलिकति समय लाग्छ होइन, अलिकति टाइम लाग्छ। अनि यसो एउटा कुरो गाइजहरू, अब सेलेरी कम्ती हुन्छ होइन, अब त्यति नै हो। अब 17 लु यहाँ आएर तपाईँले 21,000 पाइहाल्नु भयो होइन, कम्पनीले प्रोभाइड गर्यो, खानेकुराहरू सबै प्रोभाइड गरेको छ भने पनि तपाईँलाई अब मोबाइल रिचार्जदेखि लिएर घरमा त फोन गर्नै पऱ्यो, नेट बिना अब परदेशको जिन्दगी, नेपालमै त नेट बिना नबस्ने मान्छेहरू हुन्छ होइन। अब परदेशमा आएपछि झन् ड्युटीमा त हो, अनि रुममा आएपछि त के गर्ने त, अब नेट त चलाउनु पऱ्यो नि त। अब यसो होइन रमाइलोसँगले टिकटक सिकटक फेसबुक युट्युबहरू हेर्नु पऱ्यो, त्यसको लागि नेट प्याक हाल्नुपर्ने हुन्छ अब होइन। नेट प्याक हाल्दाखेरि तपाईँको अथवा अब पर्सनली खर्चहरू गर्दाखेरि तपाईँको लगभग होइन अलिअलि खर्च त भइ नै हाल्छ। फेरि यहाँ लास्टै महँगो छ क्या, यहाँ लास्टै महँगो छ क्या गाइजहरू यहाँनिर। अनि त्यस्तो हुन्छ तपाईँले अब त्यही हो, नेपाल पठाउँदाखेरि भनेको ओभर टाइम सोभर टाइम पाउनुभयो भने चाहिँ तपाईँको 21,000 चोखो बच्छ, 21,000 सेलेरी यहाँ आएर पाउनुभयो भने होइन। अब 21,000भन्दा मुनि पाउनुभयो भने चाहिँ अब त्यो चाहिँ म भन्न सक्दिनँ। अब 21,000भन्दा मुनि पनि हुन्छ, 21,000भन्दा माथि पनि हुनसक्छ तपाईँको अब होइन। कम मेन पावरले तपाईँलाई 21,000 भनिरहेको छ भने होइन, 21,000 फिक्स पनि हुँदैन होइन। हामीले अब 16,500 भनेर आएको, अब हामीले त्योभन्दा मुनि चाहिँ नपाओस् होइन, अब धेरै अब सोचियो होइन, अब त्योभन्दा माथि नै पाओस् भनेर सोचिरहेको थिएँ, तर यहाँ आएर ठिकै भयो, राम्रै पाइयो होइन, त्योभन्दा धेरै माथि पाइयो। अनि तपाईँहरूलाई चाहिँ अब 21,000 भनेको चाहिँ ठिकै छ, आउनु होला होइन, आउनु आँट्नु भएको छ भने अनि राम्रोसँग काम गर्नु होला। अब त्यति सेलेरी पाउनु भयो होइन भने पनि तपाईँलाई अब पर्सनली खर्चहरू हुन्छ नि त। अनि यसो क्यालकुलेसन, तर 3 रुपियाँले क्यालकुलेसन गरेर चाहिँ नआउनु होला है त। अनि त्यही हो अब साथीहरू होइन। अनि अब मोरिससको लागि समय कति लाग्छ होइन, हाम्रो चाहिँ अब 4 महिनाभित्रमा हामीले रेसिडेन्ट पेपरहरू, वर्क पर्मिटहरूदेखि लिएर होइन, अब आएको 4 महिनाभित्रमा आयो। त्यो के भन्छ रेसिडेन्ट पर्मिटहरू अब होइन पेपरहरू आएको हाम्रो लगभग 15 दिनमा फ्लाइट भएको जस्तो लाग्छ मलाई होइन। त्यही हो, अब फ्लाइटको समयहरू पनि होइन, अब वर्क पर्मिटहरू आइसकेपछि त लगभग 1 महिना भन्छ उनीहरूले होइन। अनि हाम्रो चाहिँ कति 15-20 दिनमा टिकट सिकट आयो होइन, उड्यो भनौँ न। टोटल्ली 4 महिनामा उड्यो होइन, 4 महिनामा उड्यो गाइजहरू। अब त्यही हो, कसैको 1 वर्ष पनि लाग्छ होइन, अब कसैको 9 महिनामा पनि वर्क पर्मिट आइरहेको हुन्छ कसैको होइन। अब त्यही हो, ढिलो छिटो भनेको 2 महिनाभित्रमा पनि आइरहेको छ, हाम्रो पनि छिटै आयो होइन, भाग्यले साथ पनि दियो, हाम्रो चाहिँ अलिक छिटै आयो। त्यही हो, अब छिटो भनेको 2 महिनाभित्र, ढिलो भनेको 9 महिना 10 महिना होइन। धेरै समय पनि नकुर्नु होला, म यही भन्छु तपाईँहरूलाई। अब के भन्छ रेसिडेन्ट पेपर, अनि त्यही हो, अब समय अलिकति लाग्छ होइन। अब धेरै लाग्ने भनेको अब अस्ति मैले होइन एकजना ब्रदरले पनि कमेन्ट गर्नुभएको थियो, 9 महिनामा वर्क पर्मिट आयो, कम मेन पावरदेखि रिसिटिरहेको छ भन्नुहुन्थ्यो होइन। अब एक्ज्याक्टली टाइम चाहिँ भन्न सकिँदैन, हाम्रो चाहिँ 4 महिनाभित्रमा आएको, तर धेरैमा धेरै कुर्ने भनेको होइन अब लगभग 5 देखि 6 महिनाभित्रमा आउँछ क्या मोरिससको होइन, त्यस्तो हुन्छ होइन। अब छिटोमा छिटो भनेको त्यही हो, 2 महिना 3 महिना होइन, 4 महिना। अनि गाइजहरू अब स्काभेटरको होइन, मैले हिजो पनि भिडियो हालेको थिएँ, अनि फेरि पनि कमेन्ट गर्नुभएको रहेछ, स्काभेटरमा कमाइ राम्रै हुन्छ होइन। अब मैले भने त तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनेँ होइन, स्काभेटरमा त नेपालमा पनि राम्रै हुन्छ कमाइ जस्तो लाग्छ होइन। अब यहाँ नेपालभन्दा अलिकति बढी चाहिँ पाइन्छ विदेशमा, तर पनि होइन अब 4 लाख 5 लाख रुपियाँ लगानी गरेर होइन विदेशमा आएर होइन त्योभन्दा यसो 1-2% बढी कमाउनुभन्दा चाहिँ नेपालमै बढी कमाउनु जस्तो फाइदा हुन्छ जस्तो लाग्छ मलाई। किनकि होइन अब मेरो विचारमा चाहिँ अब नेपालमै पनि होइन कति मान्छेहरूले कमाइरहेको हुन्छ स्काभेटरमा होइन, अब स्काभेटरमा कमाउनेहरूले ज्यादै कमाइरहेको हुन्छ। अनि यहाँ पनि अब धेरैजना दाजुभाइहरू आइराख्नु भएको छ स्काभेटरमा अपरेटरिङको लागि होइन। अपरेटरमा अब काम गर्दाखेरि ठिकै पनि हुन्छ। कति स्काभेटरमा लगभग हाम्रो त्यो अरू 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 मान्छेहरूले भनेको सुन्दाखेरि चाहिँ स्काभेटरमा 30 देखि 35 हजार होइन, अब यसो ओभर टाइम सोभर टाइम राम्रो चल्यो ओऱ्यो भने त अब धेरै नै हुन्छ होइन। त्यही हो, स्काभेटरमा पनि राम्रै कमाइ हुन्छ होइन। अब स्काभेटर भनेको अब यहाँ धेरैजना आइरहेको छ नि त स्काभेटरमा अपरेटरिङमा होइन। अनि त्यही हो गाइजहरू, कमाइ राम्रै हुन्छ स्काभेटरमा चाहिँ होइन। अब हाम्रो पो कम्ती छ त कमाइ भनेको त होइन, हाम्रो चाहिँ सबैभन्दा कम्ती छ जस्तो लाग्छ क्या मलाई यहाँनिर नि। अनि अरूको त ज्यादा छ नि यार। अब हामी पैसा पठाउनु जाँदाखेरि धेरैजना नेपाली दाजुभाइहरू भेटिन्छ बाटोतिर भेट्दा नि, अब फर्स्ट नम्बरमा कहाँ हो घर के हो भनेर सोधिन्छ होइन। अनि त्यति सोधिसके पछाडि भनेको अनि डाइरेक्ट सोध्ने भनेको सेलेरी हो गाइजहरू। सेलेरी सोध्नुपर्छ यार, 25,000 30,000 भन्छ कसैले होइन, कसैले अब ओभर टाइम सोभर टाइम गर्दाखेरि होइन 35 40 50सम्म भन्छ क्या। अनि सो 50सम्म हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन होइन। तर ठुल्ठुलो कम्पनीहरू चाहिँ राम्रो राम्रो कम्पनीहरूले त दिन्छ पनि ओभर टाइम सोभर टाइम गर्दाखेरि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यस्तो भनिरहेको हुन्छ, तर उनीहरूको फिक्स सेलेरी चाहिँ कति हो हामी त ढाँट्दिनँ क्या, डाइरेक्ट भन्छु कति सेलेरी छ हाम्रो यति सेलेरी भने डाइरेक्टली म भनिदिइरहेको हुन्छु। र उहाँहरूले चाहिँ अब ढाँटेर भन्नुभयो कि नढाँटिकन भन्नुभयो होइन, I don't know गाइजहरू। र पनि होइन कमाइ चाहिँ राम्रै हुन्छ होइन। अब अलिकति लगानी निकाल्न चाहिँ गाह्रो हुन्छ। अब स्टार्टिङमा कमाइ भनेको त त्यही हो, अलिअलि होइन, अलिअलि डाउन नै हुन्छ। अब पछि बस्दै गएपछि बढ्दै जान्छ, बस्दै गएपछि बढ्दै जाने हो नि त गाइजहरू, त्यस्तै हुन्छ होइन। ल गाइजहरू अब त्यही हो, मैले भनिहालेँ तपाईँहरूलाई होइन, सबैको इन्फर्मेसनहरू भनिहालेँ। अब स्काभेटरदेखि लिएर होइन, CMEC company होइन, अनि अब अरू भनेको होइन, अब त्यही हो। अनि कति टाइम लाग्छ होइन, अब वर्क पर्मिट रेसिडेन्ट पेपर भन्छ, रेसिडेन्ट पर्मिटहरू आएको कति समयमा फ्लाइट हुन्छ होइन, अब त्यही हो। अब फ्लाइटको समय अब त्यो मेन पावरले भनिहाल्छ तपाईँहरूलाई होइन, अब मेन पावरले जानकारी गराइहाल्छ। अब हाम्रो अनुभवले चाहिँ मैले भनेको होइन, अब त्यो हामी भनेको त्यही अब रेसिडेन्ट पेपर वर्क पर्मिटहरू आएको होइन, लगभग 15-20 दिनभित्रमा हामी उडेको हो भनौँ न। टिकट आउँछ, त्यसको लागि टिकटको लागि पैसा माग्छ, के के गर्छ गर्छ के गाइजहरू। ल सबैजनाले मायार सपोर्ट गर्नु होला, च्यानल नै हुने सबैजना लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू।